दर्शक नमस्ते, welcome to my blog. चाहिँ तपाईहरुलाई यो कोरियामा चाहिँ अत्याधिक वर्षा भएर चाहिँ यो पछाडिपट्टिको भागमा चाहिँ खोल्सा बगिरहेको छ, अहिले त नदी नै भइरहेको छ। र यसरी बगिरहेको ठाउँमा चाहिँ तपाईहरुलाई मैले ब्लग बनाउन लिएर आएको छु। कुहिरो मण्डल भएर चाहिँ अनि फेरि पानी आउने आउने मौसम देखिराखेको छ है। यस्तो छ साथी हो। ल यो छुमाल सप्तान्नमा चाहिँ बाहिर निस्किँदा पनि अत्याधिक बिकेर रहनु होला, किनभने यहाँको पानी अब जताततै अब कङ्क्रिटै कङ्क्रिट छ, सोसिने ठाउँ त्यति पाउँदैन। अनि वात उर्लेर एक दुई घन्टा पानी मुसलधारै पर्छ, फेरि यहाँनिर रहेछ। मुसलधारै पानी पर्यो भने तपाईँको बाटो नै जाम गरेर गाडीहरू जहाँको त्यहीँ रोकिराखेको देख्छु है। ल साथीहरू जहाँ जहाँ हुनुहुन्छ एकदम होसियार रहनुहोला, बी केयर। साथीहरूलाई यही ब्लग मार्फत मैले भने, जो जसले हेर्नुहुन्छ लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ भने यस्तै नयाँ नयाँ जानकारी हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग मैले कोरियामा अत्याधिक वर्षा भएर चाहिँ खोला बढिरहेको तपाईँहरूलाई लिएर आउँदैछु र छोटो मिठो जानकारी पनि राख्न चाहन्छु। यहाँनिर चाहिँ भर्खर यो साइडमा चाहिँ खोलाको बाँध बाँधिएको छ भने यो चाहिँ नयाँ निर्माणाधीन अवस्थामा छ, अझै बनिसकेको छैन। यो क्षेत्र चाहिँ माथिबाट रोड बनाउने हो र यो तल चाहिँ बर्खामा मात्रै यसरी उर्लेर आउने खोला हो। यो चाहिँ कोशी नदी जस्तै यहाँनिर चाहिँ उर्लेर आएको देख्न सकिन्छ र यस्तै नदी यस्तै बन्दै बन्दै गएर चाहिँ हाङगाङमा यस्तो त अझै यो त 10 गुणा 20 गुणा 100 गुणासम्म नै बढेर हाङगाङ नदीसम्म यो क्षेत्रबाट नै पुग्छ भने अरू क्षेत्रबाट कति जाला। अनि यस्तो यस्तो कोशी जस्तो अनि सयौँ भएपछि अनि सहरतिर पानी पस्ने त भइ नै हाल्यो, समस्या त्यो छ। अनि कोरियाको अत्याधिक वर्षाको कारणले यो खोलाहरू उर्लिरहेको छ र कोरियामा आउने जति पनि साथीहरू हुनुहुन्छ यो भिडियो हेरेर बिक्या रहनुहोला, किनभने यहाँको वर्षा फेरि एकदम मुसलधारै होइन, हिजोदेखि पानी परेर आज 2 घन्टा अगाडिदेखि चाहिँ रोकिराखेको छ। यो छुमाल सप्ताहमा चाहिँ अब साथीहरू काम गर्दा गर्दा थकाइ लागेर कोही साथी भेट्नु जानुपर्ने हुन्छ, कुनै आफ्नै काम हुन्छ होइन, कुनै अब यसो फ्रेस हौँ भनेर निस्किनु पर्ने योजनाहरू बनाइसकेको हुनुहुन्छ भने एकदम मौसमलाई चाहिँ मध्यनजर गरेर तपाईँहरू बाहिर निस्किँदा पनि निस्किनु होला, किनभने यहाँनिर फेरि आफ्नो गन्तव्य ठाउँमा पुग्नै नपाउँदाखेरि बाटोमा चाहिँ यस्तो पानीहरूको चाहिँ यस्तो खोलाहरू उर्लेर चाहिँ गएर बाटोहरू ब्लक भएर जहाँको त्यहीँ बसहरू रोकिराखेको मैले न्युजमा देख्छु, तपाईँहरूले पनि देख्नु भएकै होला। र यसै ब्लग मार्फत तपाईँहरू जहाँ हुनुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू बिकेर रहनुहोला। आज भोलिको मौसम निकै खराब रहेको छ, अत्याधिक वर्षा पनि पर्ने मौसमविदहरूको जानकारी रहेको छ। अझै एक दुई दिनसम्म पानी पर्ने वर्षा हुने समय भनेर चाहिँ यहाँका मौसमविदहरूले जनाएको छ भने जहाँ हुनुहुन्छ तपाईँहरू स्वस्थ मस्त बिकेर रहनुहोला। अनि हाम्रा यो जुन मौसमले गर्दाखेरि काम गर्दै गर्दाखेरि अब बारीतिरै पसिरहेको भलबारीहरू चाहिँ देख्न सकिन्छ। र यदि तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने, गहिरातिर काम गर्दै हुनुहुन्छ भने एकदम बिकेर रहनुहोला अझै भन्न चाहन्छु, किनभने यस्तो खोलाहरू चाहिँ बढेर भत्तै अब बाटो यस्तो नाली सालीहरू थुनेर गएर त्यो फिनेल हाउस त झापझुप पुरेको पनि देखिन्छ, क्यारे बाटोहरूको रुखहरू त्यो अलिअलि देखिरहेको देखिन्छ। र तपाईँहरू एकदम होसियारपूर्वक चाहिँ यो मौसम एकदम झरी भएकोले गर्दाखेरि काम गर्नुहोला भन्न चाहन्छु र स्वास्थ्यमा ख्याल गर्नुहोला। यो झरीको कारणले गर्दाखेरि अब कसैलाई अलिअलि चिसोको एलर्जी भएको मान्छेहरूलाई चाहिँ चाँडै पक्रिने पनि गर्छ, किनभने अलिअलि भिज्यो भने टाउको दुख्ने के हुने। अब कम्पनीमा काम गर्ने साथीहरूलाई त त्यस्तो समस्या नपर्ला, कृषि क्षेत्रमा काम गर्नुहुने साथीहरूलाई चाहिँ कतिपय अब त राम्रै होला, अब पानी परेको बेला फिनेल हाउसभित्र कतातिर काम गर्दै अब यसरी बिताइराख्नु भएको होला। तर कति धेरै जसो चाहिँ अब पानी पर्दा पनि प्लास्टिक ओढेर काम गर्नु पर्ने अवस्था पनि देखिन्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरू एकदम होसियार रहनु होला है भन्न चाहेको छु।
बनाउन लिएर
र अन्त्यमा लाइक कमेन्ट सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। Bye bye, see you next video.